आज ठुलो हत्या गर्न लागेको छु। यो कुखुरालाई मैले ढाड हानेको हो। यसलाई मासु रेडी भइसकेको छ चट्टसँगले। अब यो कराईमा टक्कसँगले बनाउने हो। Hello everyone, welcome back to my YouTube channel. म लोइस खजुम लिम्बू। आज चाहिँ मैले एउटा हत्या गर्न लागेको छु। यहाँ चाहिँ एड्रियल यहाँबाट जेलैमा हो जेलैमा भनिरहेछ, त पछाडि मम्मी हुनुहुन्छ।
हेर्नेहरू दर्शकहरू भन्ने, दर्शकहरू धेरै छ।
म आज ठुलो हत्या गर्न लागेको छु। अनि यहाँ छोड्छौँ, त्यसले भेटिदिनुहोस्। ऊ यहाँ ऊ यो भालेको हत्या गर्न लागिरहेको छु। अनि त्यही हो, डराउँदो यो भालेको यो त्यही हो, यो भालेको हत्या गर्न लागेको हो मैले। अनि त्यही कारण म बेलुका आज कति बजिरहेछ, 6 बजे 6:15 भयो, त्यति बेला म भ्लग बनाइरहेको छु। भयो भने मुकबङ गर्नु भनेको अब यो छोराले दिन्छ कि दिँदैन है, यो छोराले दिन्छ कि दिँदैन। पञ्चा लाउ त, भिडियो गरिदेऊ तिमी क्यामेराम्यान, म निकाल्छु ल। ए यहाँ त अनि कसरी निकाल्नु नि?
एड्रियल।
यहाँ हाम्रो यहाँ छ्यामा चाहिँ सैतान। यहाँ भिडियो बनाउँदैछु सैतान भयो। ओइ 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 ओइ
त्यो भालेलाई त
ओइ
दिदी उम्लिसक्यो होला हौ,
उम्लिँदैन त्यो। ओइ
म गरिदिन्छु बरु।
गरिस् तैँले
सक्छ।
यहाँ मेरो कोतार्यो।
यहाँ मेरो अस्तिको यत्रो यत्रो घाउ छ।
यो कुखुरालाई मैले ढाड हानेको हो। यसलाई
भाले भन्नु न।
ए भाले भाले लौ छोरा लौ।
अहिले अर्को आया आया।
अब
कार्डको व्यवस्था गर्ने।
आज व्यवस्था यसको फेरि हुँदैछ।
एड्रियल हेलो भनिदेऊ।
लु आइज जान्छ यहाँले त अहिले मेरो यसलाई त पक्की त अहिले भाग्छ भाले। अहिले त पक्की त अह यहाँ न त्यो कुनमा छ छोड त।
नि भएको है,
लु यहाँले न यो पक्रिन त्यो मलाई दे, मैले भिडियो बनाइहाल्छु। यो भालेको हत्या गर्न लागेको छु एउटा थम्बनेलको लागि है, थम्बनेलको लागि एकछिन म फोटो खिचिहाल्छु। त्यो भ्लगमा के को 1 2 3 को हो भ्लग? आथा भ्लग भनेको जस्तो छ त्यस्तै हाल्ने हो क्या बेबी, गर्नु त पर्छ त नि।
गरिसक्यो त।
आथा आजको दिनमा चाहिँ मैले दुईटा हत्या गरेको है। मैले अघि एउटा बिहान कुखुरा काटेर बहिनीहरूलाई त जेठी बहिनीहरूलाई पुऱ्याइदिएँ, तल पुऱ्याइदिएँ। अनि यो चाहिँ हाम्रो घरको लागि दुईटा, आज एक दिनमा दुईटा हत्या गरेँ हौ आज त। त्यस्तो हो। सबभन्दा मलाई झ्याउ लाग्ने कुरा चाहिँ यही हो। बरु मलाई टाउको छिनाउनु उयो लाग्दैन, काट्नु यो फोर्नु उयो झ्याउ लाग्दैन। तर मलाई सबैभन्दा झ्याउ लाग्ने भनेको म भ्याएँ भने आज मुकबङ पनि गर्छु। अनि मुकबङ गरेको र यो भ्लग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट, अब ए डिफ्रेन्ट डिफ्रेन्ट के इङ्ग्लिस बोल्दै गरेँ, छुट्टा छुट्टै। कहाँ छ क्यामेरा?
यहाँ भुइँमा।
अनि मेरो अनुहार आयो।
अनि तपाईँले नै हान्नु भएन अनुहार होइन।
म त यो प्रशंसालाई के गर्नु नि, सबै निकाल बुद्धि त खोइ।
ल
उतापट्टि फर्काऊ, उतापट्टि फर्काऊ त, यहाँ ल्याउ त, यहाँ ल्याउ त, म हेरिहाल्छु नि कस्तो खालको गरिरहेछ। ए साथीहरू, क्यामेराम्यान छैन हौ मेरो कतिलो।
थर्कै थर्कै भिडियो गर्न नआउनुपर्छ। अघि भिडियो गर्दै गरेँ पुरा जुम गरेर छैन, सत्यानाश।
जुम गर्न चाहिँ मिल्दैन?
अह।
के हुन्छ?
म यसमै गर्छु नि त भ्लग।
फोटो चाहिँ मिल्छ?
अहिले चाहिँ मैले किन पनि उयो गरिरहेको छु भने नि, भ्लगहरू यसरी मजाले बनाइरहेको छु भने मेरो अस्ति फोन उयो भयो नि त, रिस्टार्ट त होइन, रिसेट भयो नि त। अनि रिसेट भएर चाहिँ मेरो टोटल सबै उड्यो नि त। अनि अहिले चाहिँ स्पेस खाली छ क्या, त्यही कारणले गर्दाखेरि भ्लगहरू बनाउनु मलाई सजिलो भइरहेछ। भन त्यत्रो भाले त यत्रो पो देखिन्छ नि, त्यत्रो भाले त भन न, भूतलाई म त त्यहाँ। ल अब एकछिन भिडियो राखौँ होला, लामो हुन्छ भिडियो। अब यो मलाई साफ गरेर एकछिन भिडियो गर्छु ल, फेरि राख्नुहोस् न। ल अहिले चाहिँ मैले पोलपाल गरिसकेको छु। अनि पोलपाल गरिसकेँ, अब चाहिँ म यो काटकुट गर्छु। अब धेरै भ्लग नबनाऊ, गर्मी छ नि त, गर्मी भयो। अब यो काटकुट गरेर म सब्जी पकाएर म के परे मुकबङ चाहिँ के गर्छु थाहा छैन ल, मुकबङ गरिहाल्यो भने पनि गर्छु, जोड्छु, लाउँछु। ल अहिलेलाई म राखेँ हो। अब मासु चाहिँ भइसकेको छ यो मासु। अनि अब यो कराईमा म बनाउँछु। अनि मलाई चाहिँ एकदम पसिना पसिना भइसक्यो, लुगाहरू सबै फोहोर भइसक्यो। मलाई चाहिँ काम गर्दाखेरि लुगा जोगाएर गर्न आउँदैन क्या, मेरो त्यस्तै हो। अनि प्रशंसा चाहिँ त्यहाँ चामल केलाउँदैछ। त्यो स्टिकर के हो यहाँ, के को टाँसेको? त्यो चाहिँ किन टाँस्नु? अनि अब त्यही हो, म पकाउँछु ओर्छु। ओ my God, एउटा कुरा बिर्सेछु, जिरा पिसेको छुइनँ। अब छिटो छिटो जिरा पिस्नु पर्ने हुन्छ। लसुन केलाइसक्यो प्रशंसाले, यहाँ लसुन केलाइसकेको रहेछ टक्कसँगले यहाँ। अब अनि म तपाईँहरूलाई भन्न चाहन्छु, अनि यो चाहिँ मेरो इन्डियामा, यो देखाउन त, यो मैले इन्डियामा सिकेको, यो चाहिँ मैले इन्डियामा सिकेको अचार। यो चाहिँ मेरो इन्डियामा अब त्यहाँ इडली डोसा के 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 खान्थ्यो, तर मेरो यो अचार चाहिँ मेरो फेभरेट थियो क्या, आँपको अचार। यो चाहिँ बनाएको कतिमा बनाएकै एक हप्तामा खाइहाल्नु पर्ने, सकिहाल्नु पर्ने, आज बनाएँ अहिले खाइहाल्नु पर्ने, भोलि त्यसरी। एकदम मिठो छ, एकदम मिठो छ। अनि मैले पनि बनाएको थिएँ नि, एकदम मलाई यो अचार खाँदा त मलाई इन्डियामा भएको जस्तो फिल भएको क्या, त्यो अब त्यस्तो खालको छ, इन्डियन अचार हो यो, एकदम मिठो छ। म अर्को पनि बनाउँदैछु, अनि त्यति बेला चाहिँ म यसको रेसिपी बनाउँछु, तपाईँहरू पनि ट्राई गर्नु होला। यहाँ मासु पाक्दैछ, मासु त यत्रो भयो, अब झोल कति नै हुन्छ र। यहाँ चाहिँ भात पाक्दैछ है। मेरो फोनमा चाहिँ कस्तो सादा देखिएको हौ। अनि अब यहाँ पकाइँदैछ। म चाहिँ भ्यायो भने चाहिँ आज मुकबङ गर्नु पर्यो, लोकल कुखुराको मासु भनेर गर्नु भनेको रात परिसक्यो। आज म ट्युसनहरू पनि पढाउँछु नि त, त्यही कारणले गर्दाखेरि ट्युसनै 6:30 बजी छुट्टी हुन्छ, अनि त्यही कारणले ढिलो भयो क्या। अहिले 7:30 भइसक्यो। अनि त्यही कारणले गर्दाखेरि अब हेरौँ के हुन्छ। भरे राति त अल्छी लाग्छ कि निन्द्रा लागिहाल्छ। अनि माया माया गर, बाई बाई भन, बाई बाई भन, बाई बाई भन न, बाई बाई भन न, बाई बाई, बाई बाई साथीहरू, बाई।